नमस्कार। आज अप्रिल 28 2025 बजार 14.53 अर्थात् 0.54 ले घटेको छ र नेप्से इन्डेक्स 2647.07मा आइपुगेको छ। आजको बजारको खस्काइपछि अब हामीले गरेको बाइङ होल्डिङ पोजिसन के होला, short term, mid term, long टर्ममा यसको रिजल्ट कस्तो आउला, सेलिङ पोजिसनमा बसेको साथीहरूको पनि रिजल्ट कस्तो अपेक्षा छ र के हुने सम्भावना छ, यिनै विषयवस्तुलाई केन्द्रबिन्दुमा राख्दै बजारको सामान्य जानकारी र टेक्निकल एनालिसिस लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। आज 8 अर्ब 91 करोडको कारोबार भएको छ। 2 करोड 36 लाख कित्ता आज कारोबार भयो। आज बजार स्टार्टिङमा बढ्ने प्रयासमै थियो। 12:15 बजेसम्म बजार हरियोमै थियो, तर त्यसपछि भने एउटा सेलिङ प्रेसर आयो। अन्तिममा बजार त्यस्तो रिभाइभ हुन सकेन र बजार चाहिँ आज रातोमै टुङ्गिएको छ। 78वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 167वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। आज फाइनेन्स इन्डेक्स गिरावटका बावजुद पनि 1.40ले बढेको छ। त्योभन्दा बाहेक ट्रेडिङ इन्डेक्स 0.42ले बढेको छ। योभन्दा बाहेक सबै सेक्टर रातो छ। आजको बजारलाई रातो गराउनमा पर्सेन्टेजको हिसाबले इन्भेस्टमेन्ट सेक्टरको भूमिका छ। 2.14ले यो इन्डेक्स खस्कियो आज। एनएमआइसी, क्रेस्ट, एमबिजेसी, जिआरडिबिएल यो टप गेनरमा अनि टप लुजर्समा एसएपीडिबिएल, युपिसिएल, टिबिसिएल, एमएचएल र एसजिसिएल चाहिँ लुजर्सपट्टि छ। टर्नओभरको हिसाबले एनजिपिएल, राधी, युपिसिएलमा चाहिँ ज्यादा टर्नओभर आएको देख्न सकिन्छ। 76,000 ट्रान्जेक्सन भयो, 327वटा स्क्रिप्टको कारोबार भएको छ। 44 खर्ब 1 अर्बको मार्केट क्यापिटलाइजेसन आजको गिरावटपछि कायम भएको हामी देख्न सक्छौँ। अब बजारको यो मोटामोटी इन्फर्मेसन पछि टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल केही हायर प्राइस रिजेक्ट भएको क्यान्डल छ, रातो क्यान्डल छ, केही बजारले बढ्ने प्रयास गरेको भन्ने हिसाबले हामीले यसलाई लिन सक्छौँ। त्यस्तो इन्भर्टेड ह्यामर यो चाहिँ बुलिस क्यान्डलै भन्नुपर्ने गरी धागो लामो छैन अनि अर्को कुरा रातो छ। योभन्दा बाहेक चाहिँ बजारले केही वृद्धिको एटेम्प्ट गरेको हो भन्नेसम्म चाहिँ भन्न सक्यो। भोल्युम कम भएको छ हिजोको भन्दा। बजारको गिरावटसँगै सायद केही खरिद बिक्रीमा पनि कम आएको हुनुपर्छ। हिजोको दुईवटा वृद्धिलाई निम्ता दिने क्यान्डल बनेको थियो र सम्भवतः यहाँबाट यहाँसम्मको टार्गेट हामीले चाहिँ यहाँबाट एचिभ गर्न सक्छौँ कि भन्ने एनालिसिस छ। आजको बजारपछि पनि एनालिसिस त्योभन्दा बाहिर त जाँदैन, तर सम्भावना के छ भन्दा जस्तो यो वृद्धिको एटेम्प्ट गरेको र योभन्दा अगाडि पनि अप्रिल 8मा त्यही रेन्जबाट वृद्धिको एटेम्प्ट गरेको थियो नि त। तसर्थ 2632 र यो 2643, 2643 सबभन्दा सुरुमा, त्यसपछि 2647 पहिला सुरुमा, त्यसपछि 2643 हैन। यो दुईटा रेन्जमा चाहिँ बजारले यदि यसलाई तोडेर तल गयो भने मात्रै यो वृद्धिको एटेम्प्ट चाहिँ इन्भ्यालिड भयो भन्ने हिसाबले सोच्नुपर्ने हुन्छ। बजारको योभन्दा अहिले मैले देखाएको रेन्ज त महत्त्वपूर्ण सपोर्ट भइहाल्यो, त्योभन्दा बाहेक 2680 अर्को एउटा महत्त्वपूर्ण सपोर्ट हो जहाँ फोर्थ टप लागेर बजार बढेको छ। भनेपछि अबका बायरले या भनौँ होल्डिङ गर्नेहरूले चाहिँ लगभग 2632सम्मको फेज चाहिँ सामान्य हिसाबले सोच्न सक्नुहुन्छ। त्यसलाई ब्रेक गरेर तल गयो भने मात्रै आत्तिनु पर्ने सिनारियो हो। रेन्ज मार्केट हो, 2800को रेन्ज नै अप्पर करिडोरमा एउटा महत्त्वपूर्ण रेसिस्टेन्सको रूपमा चाहिँ रहेको छ। अहिलेको लागि 2800को रेन्ज सेलरहरू अर्थात् बाइङ गर्ने प्लान गरेर बसिराख्नु भएको साथीहरूको लागि एउटा हिटिङ पोइन्ट हुन्छ। त्योभन्दा मुनि सर्ट टर्म ट्रेडरको एरिया हो, यो एरियातिर किनेर यो एरियातिर एउटा बाइङ चाहिँ हुनसक्छ। यो सर्ट टर्म स्ट्राटेजी भयो। लङ टर्म स्ट्राटेजी दुइटैको बिचमा पर्खिने हेर्ने है। अब यो दुइटै कुरा गरिराख्दाखेरि चाहिँ म चाहिँ आशावादी नै छु बजारप्रति होइन, किनभने बजारमा बुल इन्डिङ भएर पुनः त्यही पहिला 3200बाट 1800सम्मको त्यो ओह्रालो नै रिज्युम हुन्छ भन्ने लाग्दैन, किनकि पहिला बुलिस थियो र बेरिस भयो नि, अहिले बेरिसबाट बुलिसतिर जाँदाखेरि त त्यो बेरिस पछि बेरिस आउने भन्ने कुरा हुँदैन। तर एउटा कुरा सेक्टर र स्टक महत्त्वपूर्ण हुने बेला पनि यही छ, किनकि थाहा छँदैछ यहाँहरूलाई आइपिओको बाढी छ। आइपिओको बाढी आइसकेपछि बजारको इन्डेक्सलाई सम्हाल्न या वृद्धि गर्न चाहिँ आइपिओबाट लाग्ने सर्किटहरूको पनि भूमिका हुन्छ। यसको परिणाम के हुन्छ भन्दाखेरि तपाईँ हाम्रो स्टकले अन्डर पर्फर्म गर्ने तर नेप्से इन्डेक्स चाहिँ माथितिर जाने या साइडवेजमा जाने प्रोभाबिलिटी हुन्छ, एउटा रिजन। अनि अर्को चाहिँ बजारमा यस्तो माहौल छ कि अब सबै सेक्टर लगातार बुलिस हुन नसक्ने, सबै सेक्टर यदि बुलिस हुने भयो भने एकदम त्यो नर्मल बुलिस हुने हैन, त्यो प्रोभाबिलिटी हुन्छ। तसर्थ जस्तै तपाईले कमर्सियल ब्याङ्क, इन्सुरेन्स यहाँ हेर्न सक्नुहुन्छ, कमर्सियल ब्याङ्क र इन्सुरेन्सको चार्ट धेरै बढ्न बाँकी जस्तो चाहिँ देखिन्छ हैन। ब्याङ्किङ सेक्टरमा धेरै नै ड्रप भएको छ, त्योभन्दा पहिला पनि धेरै नै ड्रप भएर बजार बढेको हो। यतापट्टि तपाईँ हेर्नुहुन्छ भने इन्सुरेन्स हैन, तपाईँ लाइफमा हेरे पनि हुन्छ, नन लाइफमा हेरे पनि हुन्छ हैन, त्यस्तो धेरै ठाडो बुलिस वृद्धि म्याच्योर भएको जस्तो देखिँदैन। स्लो एन्ड प्रोग्रेसिभ बुलिसको चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। यो लार्ज सेक्टर भएको हुनाले यो दुईटालाई मैले यहाँ राखेको। अब हुनसक्छ फाइनेन्स बजार साइडवेजमा हुँदैखेरि चाहिँ एउटा बुल आएको हो, अल टाइम हाईबाट यम आकार बनेर झरेको हो हैन। फर इक्जाम्पल डेभलपमेन्ट ब्याङ्क पनि एउटा राम्रो हाइट लिएर हाइटतिर एउटा डाइभर्जेन्सहरू बनिराखेको हो। भनेपछि हामीले बुझ्न पर्ने कुरा चाहिँ सचेत अपनाउनु पर्ने सेक्टर कुन हुन् र हामी एग्रेसिभ बाइङको लागि या एभरेजमा जानुपर्ने सेक्टर कुन हुन् भनेर यही बेलामा पहिचान गर्न सक्यो भने इभन मोडरेट बुलमा पनि राम्रो कमाउन सक्ने हैन, इभन बजार झर्यो भने पनि कम क्षति गर्ने भनेर चाहिँ त्यो स्ट्राटेजीमा चाहिँ हामी जान पर्ने हुन सक्छ। नत्र अन्यथा नेप्सेकै एङ्गलबाट हो भने बुल धेरै हिसाबले बाँकी छ। तर होला नेप्से 4000 पुग्ला हैन, 50% बढेर 4000 कट्ला, तर तपाईँ हाम्रो स्टक कसैको 10%, कसैको 20%, कसैको 55% बढ्ला भनेपछि ओभर पर्फर्म गर्ने नेप्सेको भन्दा कुन सेक्टरले लिड गरिरहेछ त्यो कुरालाई पनि तपाईँले त्यत्तिकै नोटिस गर्नुपर्ने चाहिँ हुन्छ है। अब महत्त्वपूर्ण इन्डिकेटरहरू नेप्सेमा एकचोटि निहालौँ, के के छ नेप्सेमा हैन, किनकि त्यहाँबाट हामीलाई केही कुराहरू प्राप्त हुन्छ। महत्त्वपूर्ण इन्डिकेटरहरू अहिले आरएसआई तपाईँले हेर्नुहुन्छ भने के देखिन्छ आरएसआईमा? आरएसआई 41 को जोन नन ट्रेन्डिङ जोन हो। एमएसिडीमा अहिले सेल सिग्नल बाई सिग्नलको कन्फ्युजन चलिरहेछ, तर हिस्टोग्रामको नेगेटिभ एरियामा चलिरहेछ, तसर्थ मोमेन्टम छैन भन्ने अर्थ लाग्छ। यो अर्थ लाग्ने बित्तिकै सर्ट टर्म ट्रेडबाट कमाउन गाह्रो हुन्छ। बोलिङ्गर ब्यान्डको पनि मिडिल ब्यान्डमा केही न केही इन्गेजमेन्ट छ, तर मिडिल ब्यान्ड तोडेर माथि गएको छैन भनेपछि अहिले तत्काललाई सर्ट टर्म ट्रेड मैत्री बजार छैन। बजारको लङ एनालिसिस हेर्ने हो भने आनन्दले सेक्टरहरू जसमा चाहिँ बुल म्याच्योर भएको छैन, फन्डामेन्टली पनि राम्रो छ, तिनीहरूमा चाहिँ यी गिरावटहरू खरिदको अवसर हुने कुरा चाहिँ देख्न सकिन्छ। बुलिस फ्ल्याग प्याटर्न बनाएको छ, तपाईँ यसलाई पनि यो धर्का पनि कोर्दै गर्नुहोला, किनकि यो धर्काले तपाईँलाई बजारले नै दिएन भने तपाईँले कमाउन सक्नुहुन्न, त्यसमा चिन्तै गर्नु पर्दैन, नदिएको कुरा छोडिदिनुहोस् हैन। तर बजारले दिएर पनि तपाईँले कमाउन सक्नुहुन्न भने त्यो तपाईँको कमजोरी हुन आउँछ। त्यसबाट चाहिँ हामी कसरी सर्भाइभ हुने त्यो कुरामा विचार गर्नु। सेल गर्नु भएको छ सर्ट टर्मलाई टेन्सन लिनु परेन, रिजल्ट ठिकै आइरहेछ, ठिकै आइरहेको पनि छैन, साइडवेजमा छ। तर अप्पर ब्रेकआउट सँगसँगै यो मन्थली प्याटर्नमा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको भ्यालिड भएको ठहरिन्छ। यो मौका चाहिँ नगुमाउनु होला, म त्यही नै सुझाव दिन चाहन्छु। हस् त आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।